राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल हो। यो चाहिँ फेरि पार्टीगत रूपमा फरक फरक खालको पनि छन् भन्ने खालको छ, के छ अलिकति भन्नु नि।
हामी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भनेको नागरिक संगठन, राजनीतिक पार्टीका भातृ संगठन, हामी सबै मिलेर बनेको साझा एउटा चाहिँ क्लोज फोरम हो। यसले चाहिँ सुकुम्बासी मुक्तिको निम्ति साझा आवाज उठाउने काम गर्छ। यो साझा आन्दोलन हो, साझा यो के अरे साझा लडाइँ पनि हो। यहाँ सबै पार्टी छौँ, सबै नागरिक संगठन छौँ, सङ्घ संस्था छौँ, सबै मिलेर बनेको छ।
आयोग पनि छ नि है तपाईँहरूको?
हजुर,
आयोगले तपाईँहरूको माग सम्बोधन गरेको छैन के छ?
अहिले आयोग एकातर्फ सुकुम्बासीको व्यवस्थाको लागि सूचना लिएर गएको छ। स्थानीय तह चाहिँ त्यसको विरुद्धमा खिलाफमा चाहिँ उठेबासको सूचना पैदा गरेको छ। आयोगले फर्म भर व्यवस्थापन गर्छौँ, छानबिन गर्छौँ भनेर आयोग जाने, महानगरपालिका चाहिँ उठीबास गरेर 7 दिने सूचना टाँसी हिँड्ने, यो खालको राज्यकै निकायको दुईटा चरित्र दुईटा कार्य भएकोले गर्दाखेरि यसको विरुद्धमा चाहिँ अब सुकुम्बासीलाई खेलाउन पाइँदैन चाहिँ भनेर हामी आन्दोलित छौँ र यो आन्दोलनलाई अब हामी निष्कर्षमा पुर्याउन तयारी लाग्दैछौँ।
विशेष गरी यो चाहिँ त चरणबद्ध आन्दोलन धेरै पहिलेदेखि सुरु गर्दै आउनुभएको छ तपाईँहरूले। यो भन्नु न के के मागहरू के के छन् भन्नु न।
भूस्वामित्व प्राप्त गर्नुपर्छ। भूमिहीन सुकुम्बासीले बसोबास गरेको आधारमा राज्यको कानुन भूमि ऐनको 8औं संशोधनको दफा 52 को ख गले प्राप्त गरेको व्यवस्था अनुसार एक पटकलाई सुकुम्बासीलाई 10 वर्ष आमद काम गरेकालाई भूस्वामित्व दिने भन्ने राज्यको नीति बमोजिम माग गरेको हामीले त्यो फरक माग गरेकै छैन। त्यो नीति अनुसार कारण गर भनेको छौँ हामी। तर अनधिकृत रूपमा सुकुम्बासीमा सूचना पैदा गर्ने, आतङ्क मचाउने, सुकुम्बासीको मनोबल गिराउने, सुकुम्बासीलाई चाहिँ तपाईँको हेप्ने जुन प्रवृत्ति भएको छ त्यो प्रवृत्तिको विरुद्धमा हामी आन्दोलित छौँ।
विशेष गरेर देशैभरि यो जस्तो यहाँ यो त काठमाडौँको मात्र होइन, देशैभरि छ नि त जुन तपाईँ कति
सुकुम्बासी मुलुकभरि 12 लाख घर परिवारमा 70 लाख सुकुम्बासी छन्। राज्यको डाटा अनुसारै हाम्रो डाटा नै 12 लाख घर परिवारका 70 लाख सुकुम्बासी जनतालाई जहिले झुकाइएको छ। यो 2013 सालमा सबभन्दा पहिला राप्ती उपत्यका विकास योजना आयोगको पहिलो आयोग बन्यो। त्यसपछि यता जोड्दै जानु भने मुलुकमा 24वटा सुकुम्बासी आयोग बन्यो। 47 साल पछाडि जोड्नु भने 16वटा सुकुम्बासी आयोग बन्यो। अब 16वटा सुकुम्बासी आयोग बन्दै गर्दा राज्यको एउटा निकायले दिने भन्ने, अर्कोले उठाउने भन्ने राज्यकै बिचमा तालमेल नभएर राज्यद्वारा हामीलाई सुकुम्बासी पिसाउने काम भएको छ। हामीलाई चाहिँ अनेक अनेक बानामा सुकुम्बासीलाई चाहिँ तर्साउने, उठाउने, खेलाउने काम भएको छ। त्यसकारण यी सुकुम्बासीले अब त्यसो गर्न हुँदैन। यत्रो तातो घाममा आएका सुकुम्बासीको काम नभएर आएका होइनन्। दिनदिनै रोजगार गरेर खाने मान्छे, श्रम गरेर खाने मान्छे आएका छन्। यहाँ सबैजना किन आएका छन् भन्दाखेरि बसोबासको ग्यारेन्टी छैन। उठाउने कुरा गर्छ एउटाले, अर्कोले बसाउने कुरा गर्छ। यो सुकुम्बासीमा सन्तास रहने काम भयो। त्यसलाई रक्षा गर्नुपर्छ र स्थायी व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले त्यो माग सहित अब अन्तिम आन्दोलन गर्नुपर्छ भनेर सुकुम्बासी स्वतःस्फूर्त आएका छौँ हामी।
विशेष गरेर अब वर्तमान प्रधानमन्त्रीलाई पनि के भन्न चाहनुहुन्छ भन्नु नि?
होइन, वर्तमान प्रधानमन्त्रीज्यूलाई चाहिँ यथाशक्य चाँडोभन्दा चाँडो हामीलाई चाहिँ सुकुम्बासीको व्यवस्थालाई ठोस नीति लिएर आउनुहोस् भन्न चाहन्छौँ हामी। हामी यत्रो 22 दिनसम्म आन्दोलनमा छौँ, तपाईँहरूले सुन्नु भएको छैन, सुनिदिनुहोस् भन्न चाहन्छौँ हामी। तपाईँ पनि गणतन्त्र नेपालको लागि हो भने सुकुम्बासी व्यवस्था गर्नुपर्छ। सुकुम्बासी यो मुलुकको सबभन्दा ठुलो समस्या हो। यो समस्या अन्त्य गर्ने मान्छे 40 लाख मतदाता सङ्ख्या भएको, 12 लाख घर सङ्ख्या भएको, 70 लाख जनसङ्ख्या भएको सुकुम्बासी समस्यालाई खेलाउनको रूपमा हेर्न हुँदैन। उहाँले माथि बस रमित हेर्न हुँदैन भन्न चाहन्छु म। हाम्रो व्यवस्था गर्नु, यत्रो जनताको माग भनेको व्यवस्था गर्नुपर्छ भन्न चाहन्छु।
तपाईँ पुरा परिचय दिनु।
कुमार कार्की, संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको अध्यक्ष।
धन्यवाद।
ल।